यो संसारै यो नेगेटिभ र पोजिटिभ इनर्जीले चाहिँ चलिरहेको छ, हैन। यो नेगेटिभ र पोजिटिभ इनर्जी भनेको चाहिँ एउटा चाहिँ राम्रो गर्ने खालको इनर्जी हुन्छ भनेदेखि एउटा चाहिँ नराम्रो गर्ने खालको इनर्जी हुन्छ। र हामीले चाहिँ हिलिङ गर्दाखेरि यो राम्रो गर्ने खालको इनर्जीलाई प्रयोग गरेर र बिरामीको शरीरमा चाहिँ त्यो इनर्जीहरूलाई पठाउन कोसिस गर्ने हो। र त्यसैलाई चाहिँ यो इनर्जी थेरापी भनेर भनिरहेको छ। र त्यसलाई चाहिँ अब सजिलो बुझ्नको लागि यो हिलिङ टच पनि भनिन्छ। मेरो नाम उत्तम कुमार बज्राचार्य हो। म सर्टिफाइड हिलर हो। मेरो घर चाहिँ पाटन भिन्चेबहालमा हो। मेरो बाजेको पालोमा आएपछि त्यो वैद्य पेसाले सर्भाइभ हुन गाह्रो भएपछि उहाँले चाहिँ ठेकापत्ता गर्ने काम गर्नुभयो। र तैपनि हाम्रो घरमा चाहिँ बिरामीहरू आउने र बिरामीहरू हेर्ने काम भइरहन्थ्यो। र मेरो ठुलो बालेसम्म ज्योतिषीको काम गर्नुभयो। त्यसपछि चाहिँ यो पेसा चाहिँ बिस्तारै चाहिँ लोप हुने स्थितिमा गएको थियो। र त्यसपछि म जब जापान पुगेँ र जापानमा चाहिँ यो ट्रेडिसनली ट्रिटमेन्टहरू, यो हिलिङहरू यस्तोहरूलाई एकदमै जोड दिने देखेँ। र देखेपछि म बच्चामा देखेको सबै कुराहरू चाहिँ फ्ल्यासब्याक भएर आयो। यति राम्रो रहेछ र यति विकास भएको देशमा त यिनीहरूले आफ्नो परम्परा, धर्म, संस्कृति केही छोडेको रहन्छ भने आफ्नो संस्कृति सबै छोड्दाखेरि त आफ्नो पहिचान नै गुम्ने रहेछ। पहिलो कुरा मैले त्यो महसुस गरेँ। र दोस्रो कुरा भनेको यो हाम्रो ट्रेडिसनल ट्रिटमेन्ट भनेको यति इफेक्टिभ छ कि त्यो इफेक्टिभले गर्दाखेरि नै म एकदम त्यो जापानिजहरूसँग आकर्षित भएँ। र त्यही अनुसार चाहिँ मलाई जुन पहिले मैले बच्चामा सिकेको हो र त्यो चिजलाई चाहिँ मेरो दिमागमा आयो। र त्यसपछि चाहिँ मैले जापानमै त्यहाँको गुरुहरूसँग यो हिलिङको बारे अथवा चाहिँ इनर्जीहरूको बारे चाहिँ सिक्न थालेँ। र नेगेटिभ इनर्जी के हो, पोजिटिभ इनर्जी के हो र त्यो कसरी नेगेटिभ इनर्जी हुन्छ र कसरी पोजिटिभ इनर्जी हुन्छ भन्ने कुराहरू सबै सिकेपछि अनि म त्यहाँबाट चाहिँ धेरै कुराहरू सिकेर नेपाल आएँ। र ट्रेकिङमा पनि, ट्रेकिङ हिँड्दाखेरि पनि म विदेशीहरू बिरामी भयो भने आफ्नै त्यो परम्परागत तरिकाबाट त्यो टुरिस्टहरूलाई चाहिँ म ट्रिटमेन्ट गर्थेँ र धेरै राम्रो हुन्थ्यो। र त्यो देखेपछि मलाई के लाग्यो भनेदेखि चाहिँ ए यिनीहरू एउटा फुललाई त यति व्याख्या गरेर हेल्थ बेनिफिटको लागि कुरा गर्छ भने हाम्रो देशमा त यस्तोको अपार भण्डारै छ। त्यो भएको भएर त्यो पुरानो जुन ओखतीको फर्मुलाहरू छ त्यसलाई चाहिँ मैले दैनिक रूपमा चाहिँ पिउने, चिया जस्तै पिउने र हर्बल टीको रूपमा चाहिँ सुरुमा चाहिँ यो प्रडक्टहरू निकालेँ, हैन। डाक्टरहरू पनि आउने र डाक्टरहरूको पनि आफ्नै फ्यामिलीहरू बिरामी पर्ने, स्वयं उहाँ आफै पनि बिरामी हुन्छ र आफैले ट्रिटमेन्ट गर्दाखेरि राम्रो नहुने र त्यसपछि हामीसँग सजेसनहरू लिने र हामीले चाहिँ यो हिलिङहरू गर्दाखेरि उहाँहरूलाई धेरै राम्रो हुने भएपछि अनि उहाँहरूले चाहिँ बिरामी चाहिँ पठाउनुहुन्न, आफ्नो फ्यामिलीहरू चाहिँ पठाउनुहुन्छ र त्यसरी हिलिङहरू गर्थे। म सर्वप्रथम हाम्रो मदन कृष्णलाई चाहिँ मैले यो आइडिया स्टुडियोमै भेटेको हो र मेरो प्रेजेन्टेसन गर्दाखेरि उहाँले चाहिँ आफैलाई पनि ट्रिटमेन्ट गर्न चाहिँ उहाँले अनुरोध गर्नुभयो र मैले चाहिँ त्यतिखेरै उहाँलाई चाहिँ उपचार गर्छु भन्ने कुराहरू जिम्मा लिएँ। र त्यसपछि उहाँलाई चाहिँ पार्किन्सन भएर उहाँ चाहिँ भर्याङ तलमाथि गर्ने निकै मुस्किलले मात्रै गर्नुहुन्थ्यो र धेरै गाह्रो भइरहेको थियो। र मैले चाहिँ कन्टिन्यू 1.5 महिना हिलिङ गरेपछि उहाँ चाहिँ भर्याङबाट सरर तल आउने माथि जानेसम्म हुनु सक्नुभयो भनेदेखि चाहिँ
उहाँले त्यो हातले यसरी यता गर्ने बित्तिकै निन्द्रा लगाएर आउने है, निन्द्रा लगाएर आउने। अनि त्यो अचम्म लागेपछि भोलिपल्ट पर्सिपल्ट सोधेँ मैले, यसले चाहिँ एनर्जी कन्ट्रोल गर्ने हो भनेर भन्नुभयो। भन्दै जाँदाखेरि चाहिँ आफूलाई पनि अलिअलि फाइदै भयो जस्तो लाग्यो। र अब मैले कोर्स गरेँ, मैले अर्को साथीलाई पनि ल्याएको छु, उहाँलाई पनि पार्किन्सन नै हो, जोरपाटीकै हुनुहुन्छ उहाँ, यहीँ आउनुभएको थियो क्या होइन कि जोरपाटी आउनुभएको थिएन।
यहीँ आउनु।
अब लाग्यो भन्नु पऱ्यो अहिले अब, किनभने मैले त फर्स्ट टाइम गरेँ, अब हिलिङ प्रोसेस भन्ने नै मलाई थाहा थिएन, यहीँ आएर थाहा पाएको हो। अब त्यसले गर्दाखेरि चाहिँ अब अहिले फाइदा भएको हुनाले सायद त्यसैले हो कि भन्ने भयो, किनभने अरू चिज त गरेको छैन, औषधिको डोज घटाइएको छ, अनि गरेको भनेको त्यो हिलिङ प्रोसेस नै हो। त्यसबाट अलि फाइदा भएपछि त विश्वास गर्नै पऱ्यो।
मेरो चाहिँ धेरै पुरानो हो, क्रोनिक ब्याक पेन थियो मेरो चाहिँ। नेगेटिभ इनर्जीले दुःख दिएको भन्ने चाहिँ बुझेको छ हाल आएर होइन। पहिला मैले धेरै डक्टरहरू पनि धेरै देखाइसकेको, अनि जापानमा पनि मैले पढ्ने क्रममा चाहिँ त्यहाँ एमआरआई गर्दा केही देखिएन, यता पनि केही पनि रिपोर्टहरू देखिएन होइन। तर यो हिलिङ गर्दा चाहिँ धेरै रिलिफ हुन्छ मलाई। अनि पछि बिचमा आएर मेरो चेस्टमा पनि प्रब्लम आएको थियो। अनि त्यसको पनि मैले अब के भन्छ क्यान्सर हो कि भनेर क्यान्सर हस्पिटलसम्म गएर गरेँ, रिपोर्टमा केही पनि छैन होइन, ब्याक्टेरिया त्यो बडी फ्लुइडमा पनि केही पनि उहरू देखेको थिएन। अनि त्यसपछि मैले त्यसै सब जुन फिजिकल रूपमा चाहिँ जुन पेनहरू हुँदाखेरि चाहिँ यो हिलिङले चाहिँ धेरै नै धेरै नै राम्रो गर्छ। मैले आफू पनि हिलर भएकोले अरूलाई दिँदाखेरि पनि मैले निको पारेको छु। दाइले पनि गर्दाखेरि, साथीले गर्दाखेरि मेरो पनि धेरै पेनहरू रिलिफ भएको छ होइन।
अनि मेरो चाहिँ एकजना दाई, he was in so much pain, अनि उहाँलाई चाहिँ मैले बोलाएर आउनुहोस् भनेर यहाँनिर ट्राई गरेको। अहिले उहाँ चाहिँ पेन किलर पनि चाहिँदैन भनेर भन्नुभयो। त्यस कारणले एकदमै राम्रो झन् पोजिटिभ होइन। I was already positive on the first day, but now I feel much better doing that. I mean, सानैदेखि हामी हिलै गरेर ऊ ठुलो भए होइन, सानोदेखि अब आमाले हिल गरे होइन, सबैले हिलै गरेर त ठुलो भए हुन्छ नि हामीहरू। So I believe in it.
यो चाहिँ पहिलादेखि नै यो हिलिङ प्रोसेस थियो र मैले चाहिँ यो हिलिङ सम्बन्धी स्टडी गर्दै जाँदाखेरि मैले केसम्म पाएँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रत्येक महिना जुन चाडबाडहरू हुन्छ अथवा चाहिँ हाम्रो जात्राहरू हुन्छ होइन, त्यो सबै चाहिँ हिलिङ हो र त्यस्तै सबै हाम्रो चाडहरू चाहिँ हिलिङ हो। हाम्रा पुर्खाहरूले यति रिसर्च गरेर यिनीहरूलाई अगाडि बढाइराखेको छ कि र सायद यो बिचमा चाहिँ यो पश्चिममा चाहिँ शिक्षाले गरेर हामीले यो बिर्सिँदै गयो। हाम्रो कल्चरहरू सबै मान्यो भने हामी रोगै हुँदैन, म ग्यारेन्टी दिन सक्छु। आयुर्वेदिकमा पनि के उल्लेख छ भनेदेखि हाम्रो भान्सा नै वैद्य खाना हो र भान्से नै वैद्य हो भन्ने चाहिँ उल्लेख गरिराखेको छ। जस्तै हाम्रो भान्सामा चाहिँ जिरा, बेसार, यो बिरे नुन भयो, अदुवा भयो, लसुन भयो, खुर्सानी भयो र यसरी जम्मै मसलाहरू, ल्वाङ भयो होइन, यिनीहरू सबै चाहिँ यो हर्बलहरू यो मेडिसिनै हो। र हामीलाई चाहिँ यो मेडिसिन चाहिँ त्यो डेली खुवाएर चाहिँ हामीलाई चाहिँ हेल्दी बनाउनलाई खुवाइराखेको हो। अथवा पकाएर खुवाउने मान्छेले जहिले पनि मिठो होस् भन्ने हिसाबले चाहिँ उसले खुवाउँछ भनेदेखि चाहिँ। र पहिले के थियो भनेदेखि पकाउने मान्छेले मैले मिठो खुवाउँछु र मैले राम्रो गर्छु भनेर उसले चाहिँ पोजिटिभ इनर्जी आफ्नो शरीरबाट जेनेरेट गर्छ र त्यो चिज चाहिँ खानेकुरामा पर्छ र त्यसले चाहिँ हामीलाई हेल्दी गर्छ। र त्यो नेगेटिभ इनर्जी खानामा परेपछि खाने मान्छेहरू पनि बिरामी हुन्छ। त्यो भएकोले म भान्सेहरूलाई चाहिँ खुसी भएर पकाउनु भयो भने तपाईँको घरमा चाहिँ रोग आउँदैन भन्ने कुरा म भन्न चाहन्छु। मेरो आइडिया स्टुडियोमा मेरो आइडिया तितेपातीको तेल हो। म वैदेशिक रोजगारीको सिलसिलामा म जापान गएँ र मैले जापानमा गएपछि थाहा पाएँ कि हाम्रो नेपाली जडीबुटीहरू कतिको महत्त्वपूर्ण रहेछ भनेर। र त्यसपछि म नेपाल फर्केर आएँ र हाम्रै घर आँगनमा भएको जडीबुटीहरूलाई कलेक्सन गरेर मैले चाहिँ अहिले बिरामीहरूको सेवा गर्दैछु। यो तितेपातीको तेललाई मैले तीन किसिमबाट हाम्रो शरीरलाई फाइदा हुने गरी मैले यसमा लेखेको छु। र सुरुमा यो एनाल्जेसिक र एन्टी इन्फ्लामेटरी भएकोले शरीरको सम्पूर्ण दुखाइ कम गर्छ, माइग्रेन, वातरोग लगायत समस्यामा निकै उपयोगी र प्यारालाइसिसलाई समेत फाइदा गर्छ। र महत्त्वपूर्ण कुरा, यो तेलको बास्नामा स्वयं हिलिङ गर्ने क्षमता हुन्छ। मसाज गर्दा छाला नरम र कोमल गर्छ र छालाको एलर्जीलाई पनि निको पार्छ र नर्भ सिस्टमलाई पनि राम्रो गर्छ। र त्यस्तै यसलाई खाद्य पदार्थको रूपमा प्रयोग गर्दा खानालाई हेल्दी र स्वादिष्ट बनाउँछ। यसमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ र ब्लड प्युरिफाई र शरीरलाई डिटक्सिफाई गर्छ र ब्लड प्रेसर र डायबिटिज हुन दिँदैन र भए पनि कन्ट्रोल गर्छ। हामीले चाहिँ एकदम अफिसमा काम गर्दा बोर भयो, थकाइ लाग्यो र अब मनमा धेरै कुरा खेल्यो भनेदेखि म एउटा टेक्निक भन्छु। जस्तै कि हामीले चाहिँ कपडामा धुलो झारे जस्तै यसरी बिस्तारै आफूले आफूलाई यो टाउको माथिदेखि यति मात्र गर्नुभयो भने तपाईँको चाहिँ यो थकानहरू मेट्छ। र यो चाहिँ के भने अगाडि पछाडि हैन आफैले आफैलाई यसरी गर्दै गयो भनेदेखि चाहिँ हैन थकान टेन्सनदेखि लिएर काम गर्ने स्फूर्ति समेत बढ्छ। र यसरी विभिन्न टेक्निकहरू छ र त्यो टेक्निकहरू अपनाउँदाखेरि मान्छे चाहिँ एकदम जहिले पनि रिफ्रेस हुन्छ। महिनावारी हुँदाखेरि जुन पेट दुख्छ त्यसलाई चाहिँ मोडर्न मेडिसिनले अहिलेसम्म पनि त्यसको चाहिँ मेडिसिन बनाउन सकेको छैन र त्यसलाई चाहिँ हामीले हिलिङ गर्दाखेरि त्यो पेट दुखेको चाहिँ 95% सम्म चाहिँ निको पार्न सकिन्छ। र कसरी भन्दाखेरि चाहिँ यो सिम्पल्ली यो हातलाई चाहिँ यसरी मार्नुहोस् है, मार्दा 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 जब हात तातो हुन्छ, जब तातेपछि चाहिँ एउटा हात चाहिँ यसरी अगाडिपट्टिबाट जहाँ दुखेछ त्यहीँ राखिदिने र अर्को चाहिँ ठ्याक्कै त्यसको पछाडि राखेर यसरी चाहिँ कम्तीमा पनि एकचोटि राख्दाखेरि 1 मिनटभन्दा बढी राख्ने र 2 मिनटसम्म पनि राख्न सकिन्छ र तातो भएसम्म राख्न सकिन्छ। र फेरि चाहिँ यसरी हात मार्ने, फेरि राख्ने, हैन यसरी तपाईँ चाहिँ 5 मिनटदेखि 15 मिनटसम्म गर्नुभयो भने जस्तोसुकै पेट दुखाइ पनि निको हुन्छ।